थापा खानदानको एक्लो मालिक सुरजबहादुर थापाको घर हो। यिनलाई आफ्नो सम्पत्तिमाथि ठुलो घमण्ड छ। आज उनको छोरा आशिष 10 वर्षपछि अमेरिकाबाट फर्कँदैछ।
तिमीहरू के गरेर आयो एकै ठाउँमा? उता कुना कानमा सफा गर न, जाऊ उता। अल्मल्या छ एकै ठाउँमा। ए हजुर सुनिस् त, मैले म्यानेजर निर्मललाई भनेर बाहिर छोराले टेन्ट ठाउँ समेत कार्पेट बिछाउन लाएको छु।
बिछ्याउनु त पर्छ नि। सुरजबहादुर थापाको एकमात्र सुपुत्र आज 10 वर्षपछि अमेरिकाबाट फर्किँदैछ। यो घर स्वर्ग जस्तो हुनुपर्छ, बुझ्यौ? अनि म्यानेजर निर्मल खै नि?
म यहाँ छु थापा सर।
आशिषलाई लिन जाने गाडी दुलै जस्तो सजिएको हुनुपर्छ। मेरो छोरो एयरपोर्टबाट गाडीमा बस्दा यस्तो लाग्नुपर्छ मानो कुनै राज खानदानको सदस्य बसेको होस्।
त्यो सब कुराको बन्दोबस्त त मैले मिलाइसकेको छु नि सर।
हा, स्याबास स्याबास। हा, अबको 1 घन्टामा मेरो छोरो चढेको जहाज एयरपोर्टमा ल्यान्ड गर्दैछ। छोरा, यो म के देख्दैछु? हँ? तिमीलाई लिन त हामी एयरपोर्ट आउँदै थियौँ त।
प्लेनको टाइम चेन्ज भयो ड्याड, त्यसैले हजुरहरूलाई नकुरे ट्याक्सीमा आएँ।
ल र, हाम्रो छोरो त अमेरिकाको हावापानीले कति परिवर्तन भएछ।
हावाले पनि कहिले मान्छे परिवर्तन हुन्छ मम। Anyway, how are you Nirmal?
I am fine Ashish Babu.
Dad, सबैलाई देखेँ तर माइकललाई देखेन नि, कहाँ छ माइकल? माइकल, माइकल,
सानो मालिक, हजुर एकाएक यहाँ
किन छक्क परिस? यो माइकल ज्याक्सनको भूतले तँलाई अहिलेसम्म छोडेको छैन?
कहाँ छोड्थ्यो र सानो मालिक? अब त हजुर अमेरिका फर्किनुहुन्न नि।
अह, म अब यही नेपालमै बस्छु। ए माइकल, म रेस्ट गर्छु, मेरो लुगा लिएर जा।
हुन्छ हजुर, म ल्याइहाल्छु नि। सानो मालिक आउनुभयो घरै रमाइलो।
माइकल, त पनि खाना खानु बस।
सानो मालिक, म हजुरहरूसँग बसेर
के फरक पर्छ र? तँलाई हामीले कहिले नोकर जस्तो गरेका छैनौँ। हामीसँग बसेर खाना खाँदा के हुन्छ? बस।
त्यही त भने के ठुलो पल्टा, गएर बस्न चुप्प लाएर।
अब हजुरहरू भन्नुहुन्छ भने ठिकै छ।
ए, कमसे कम खाली बेला त त्यो झिक।
Thank you for watching.